Welcome छ हजुरलाई दाईको भ्लगमा। एन्ड हाम्रो चाहिँ अब सोसो कलेक्सनको अब ओपनिङ भइसक्यो।
हाम्रो चाहिँ बुके सब हो, गिफ्ट सब।
हजुरहरूलाई जे पनि ह्यान्डक्राफ्टको सामानहरू चाहिन्छ होइन, हजुरले फोटो भिडियो जे पनि देखाउनुहुन्छ उहाँले क्रिएट गरेर दिनुहुन्छ। र हामी साथसाथै हजुरहरूलाई अरू अरू सामान चाहिएको छ भने अर्डर गर्न सक्नुहुन्छ। र यो नुवाकोटको लागि मात्रै होइन, यो अल ओभर नेपालको लागि हो।
सरप्राइजको लागि पनि गइदिन्छौँ हामी।
सो हजुरहरू जुन ठाउँमा नि हुनुहुन्छ अर्डर गर्न सक्नुहुन्छ।
Hello, good morning Nuwakot from Batar है। सबजना स्वागत छ मेरो अर्को भिडियोमा। सो आयो हजुर सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। अनि हामी यहाँ बटारबाट हिजो यहीँ आएर बसेको थियौँ। अहिले चाहिँ हामी चाहिँ किस्पाङतिर जाँदैछौँ होइन। अनि यहाँ ऊ बहिनी ए खाता पनि आयो ल, आमै अरू पनि ल्याएर झुन्डाइदियो भाग्यमानी हुने।
यो झुन्डै थियो कि दाइ?
अनि हामी चाहिँ किस्पाङ जानलाई सोफिका ए त्यो त
हिजोको हाइट फुट फाइट ज्यादा हो।
अब यहाँ सबैजना रेडी हुँदैछ होइन। जाउँ न दिनकान्टीहरू, तिमीले भन्ने हो नि एउटा केही नभनिदिने, पसल कहाँ छ के छ नभनिदिने,
ए मेरो पसल चाहिँ नुवाकोट पुरानो बजार हावाघाट जाने बाटोमा छ। सबैजना आएर भिजिट गरिदिनु होला।
के को पसल त अनि फेरि?
हाम्रो चाहिँ बुके सब हो, गिफ्ट सबहरू हामीले सरप्राइज
हेलो एभ्रिवान, welcome छ हजुरलाई। हेलो एभ्रिवान, welcome छ हजुरलाई दाईको भ्लगमा। एन्ड आज चाहिँ हामीलाई हेर्न सक्नुहुन्छ दाईको भ्लगमा होइन। हाम्रो चाहिँ अब सोसो कलेक्सनको अब ओपनिङ भइसक्यो। हजुरहरूलाई जे पनि ह्यान्डक्राफ्टको सामानहरू चाहिन्छ होइन, हजुरले फोटो भिडियो जे पनि देखाउनुहुन्छ उहाँले क्रिएट गरेर दिनुहुन्छ र हामी नि सपोर्ट गर्नेछौँ। त्यो साथसाथै हजुरहरूलाई अरू अरू सामान चाहिएको छ भने अर्डर गर्न सक्नुहुन्छ। र यो नुवाकोटको लागि मात्रै होइन, यो अल ओभर नेपालको लागि हो।
सरप्राइजको लागि पनि गइदिन्छौँ हामी।
सो हजुरहरू जुन ठाउँमा नि हुनुहुन्छ अर्डर गर्न सक्नुहुन्छ।
ल फाइनली अब म चाहिँ अब किस्पाङको लागि निक्लिसकेको छु होइन। अनि त्यहाँ बिहानको ब्रेकफास्टहरू गरियो। अनि हामी अहिले किस्पाङको लागि चाहिँ 6जना निक्लिँदैछौँ होइन। सबै डबल डबल लोड हो। मेरो पछाडि एकजना भाइ छन्, त्यसपछि हाम्रो उदक सर र आरबी भाइ, त्यसपछि रोसु र सोफिका बहिनी। चिसो चिसो मौसम, त्यहाँ गएर टक्क भेडा फार्म सेडा फार्महरू टक्क घुमेपछि आनन्द चिल मजा आउँछ। अनि हामी त्यस्तै त्यस्तै छौँ तिनजना होइन। अब रोसु मोटो ब्लग, आरबी लेजेन्ड ब्लग अनि ABI 05 है। सो त्यही नै हामी अब ढुङ्गे पनि क्रस गरिसकेको छौँ होइन, त्रिशुल ढुङ्गे पनि क्रस गरिसकेका छौँ। अझै हामी लागिरहेको छौँ बेत्रौतीतर्फ। त्यहीँबाट जाने रहेछ, मलाई थाहा थिएन त्यहीँबाट जाने भनेर। सो ठिकै छ गाइज, हामी अब आनन्दले चिलमा जानेछौँ, मजाले बिस्तारै जाने। अब ब्रेकफास्ट खायो, अब खाना कति खाने हो थाहा छैन। अब लगभग लगभग 11-12 बज्न आँटिसक्यो होला। ब्रेकफास्ट चाहिँ त्यतिखेर खाइसक्यो, खाना कतिखेर केही थाहा छैन क्या। अब त्यो घुम्नुपर्छ त्यही हो है, अलिकति आफ्नो गाउँठाउँ यताउता चिनाउनुपर्छ, सक्दो गर्नुपर्छ है। साथ सपोर्ट भनेको सुरुमा कसैले दिँदैन, हार नमानी बस्नु होला, आफ्नो उसमा चाहिँ लक्ष्यमा चाहिँ अगाडि बढ्नु होला। पछि सक्सेस भइसकेपछि त्यस्ता साथ दिने मान्छेहरू जति नै आउँदो रहेछ। त्यही नै फेरि यहाँको बाटो चाहिँ यस्तो बवाल छ कि आम्मामा, यस्तो पिचै पिच क्या खाली होइन। तर थोरै मिस्टेक भयो भने गाह्रो पर्छ गाइज है। बाटो यस्तो बवाल छ कि ल 103 पुगिसक्यो आम्मा, त्यो त 107-8 हाने होला गाइज। हेर यहाँ टुरको आम्मा, टुर जान मान्छेहरू सब कति छन् क्या। हेर यस्तो यस्तो दामी एक्साइटेड भएर गएको छन् ल सब, प्रायः सोलै हो क्या यार। ठिक ठिक ठिक, यत्तिको चाहियो क्या ल, यसो जाने भने त टुर भनेको यार। ल स्कुटर पनि छ यार। ल फाइनली हामी नुवाकोटको रसुवाको सिमाना पनि आइसकेको छ होइन। यो चाहिँ बेत्रौती पुल भन्छ, यसले छुट्याउँछ क्या रसुवा र नुवाकोटको सिमाना चाहिँ। सो अब चाहिँ हामी रसुवा छिरिसकेको छ। अनि फेरि अहिले जान गेटबाट मात्रै रसुवा छिरेको, फेरि जाँदाखेरि चाहिँ नुवाकोटै पर्छ क्या त्यो ठाउँ फेरि। सो ओके गाइज, हामी चाहिँ अब फेरि पिच रोड निक्लिसकेको छ। अनि दाइले चाहिँ गाडी गरेर चाहिँ टक्क सिनहरू हेरेर हिँड न, त्यसकै लागि आएको हो। यहाँबाट सुइँ गयो, उताबाट आउँदा फर्किँदाखेरि यो बाटोमा के थियो के थिएन भनेर पनि थाहा हुँदैन, मलाई खुलित्तै भन्छ। ल मलाई फेरि अफरोड सुरु भइसक्यो। अफरोड पिच अफरोड पिच यस्तै हो यहाँ हुने नै होइन। अब किनकि पाहाड हो नि त यो, पाहाडतिर हुने यस्तै हो, राम्रोसँग पिच टिप्दैन अनि ढलान उनीहरूले गर्दैन त्यो। अनि यो चाहिँ त्रिशुल खोला हो पुलबाट। ओ बिस्तारै है, हिलो छ है, बिस्तारै हिलो सिलो छ, बिस्तारै जानुपर्ने हो है। यहाँ चल्ने भने चाहिँ यस्तै हो क्या।
सिफर बालुवा यताउता सबै कन्स्ट्रक्सन काम हुन्छ क्या यतातिर। अनि हाइड्रो पावर धेरै छ नि त। ल पुल पनि आहा क्या दामी देख्यो यार। हेर्नु ल, आम्मामा। यता हो, त्यो पुलबाट यता हो। अब चाहिँ अफ रोडै अफ रोड रहेछ गाइस है, यस मजा आउने होला त। फेरि पछाडि भाइ छ यार, उफ्रेर अगाडि पुग्ने हो कि उफारो भने। प्रायः जस्तो सबैलाई थाहा होला होइन, अब भेडा फार्महरू हुने भनेको अलिक माथि लेकतिरै हो। सो हामी पनि अब उकालो लागिरहेको छौँ अझै पनि मजाले होइन, उकालै चढिरहेको छौँ। I know it कि होइन, मलाई थाहा छ यस्तो यो चाहिँ लेकमै पर्छ भनेर। त्यो आनन्द अहिलेसम्म त मजाले पिच बाटै गुडिरहेको छ। माथि गएपछि के कसो छ त्यो थाहा छैन, म अहिलेसम्म आएको पनि छैन होइन। यो नै मेरो पहिलो टाइम, पहिलोचोटि हो। अब हेरौँ के कति कस्तो छ। यहाँ अब हल्का घर सरहरू पनि आउनु थालिसकेको छ। ल तराईतिर पाटा हुन्छ भने यहाँ यस्तो बारी हुन्छ क्या, खण्ड खण्ड पारेर ऊ रोप्ने बारी हुन्छ। उता चाहिँ पुरै सम्मै भएर हो क्या, सम्म भएपछि हरेक कुरा त्यही सम्ममै क्या, त्यही भएर नि तराई भनिएको होला। अनि यहाँतिर डाँडा काँडा धेरै भयो, यसलाई पहाड भनिएको होला। पिच रोड सक्यो गाइस, अब अफ रोडको पाला आयो। पालै पिलो, दुःख भयो सुख हुन्छ, सुख भयो दुःख हुन्छ नि, त्यस्तै हो। हामी माथि लाग्दैछ, तलतिर भ्यू यस्तो बवाल छ नि यहाँ, के गर्नु मुन्टो फर्कायो भने फेरि भित्ता तित्ता लिन्छ कि तल। यस्तो बवाल चलाउँछ यसले क्या माटो नि यार, केटाले भन्दा बवाल चलाउँछ यार। त्यो मैले तारिफ गर्नु खोजेँ भने उसको त्यो यो लाइकको छ क्या, यसमा स्किल छ क्या बाइकको चाहिँ। हाम्रो चाहिँ यहाँ रेस्ट टाइम चलिरहेको छैन, बाटो अफ रोड बवाल अफ रोड छ है। अनि किस्पाङ भनेर आएको, भाल्चीतिर पो लिएर आएको यहाँ। हाम्रो गाइडले त यस्तो गाइड गरे अनि कहाँ रे कान्छी?
गाइडै हराउने छ अनि के गाइडै हराउने।
हेर न बिचरा।
भन्दा भाल्ची राम्रो लाग्छ नि, हेर्नु न, भेडा चराएको भेडा, भाल्ची राम्रो हो नि।
भिडियोमा चाहिँ किस्पाङ किस्पाङ आएको छ, मान्छे भाल्ची आइपुग्छ थाहा छैन म त।
मलाई त थाहा छैन भाल्ची।
सो त्यो रमाइलो भएछ, फेरि बाटो भेटौँ। बाटो त साला मर छ त बे। हैट। के हो बाटो त यस्तो यो? तुक्ने सातै जाने खालको बाटो छ त हौ। लगडा अब चाहिँ डेन्जर अफरोड सुरु भइसकेको छ है।
होला।
कस्तो बाटो हो त त्यो त यार। आम्मामा, धेरै खतरा लाग्ने बाटो पऱ्यो। आम्मामा, ओ के हो यो बाटो त है? हाम्रो चाहिने होइन अरे, हेर बिचरा। चलो समातेर बस है, मा छैन। मलाई त्यस्तो त मतलब लाग्दैन हौ, डेन्जर छ बाटो नि है। यस्ता खतरै खतरा रहेछ ल यार, मा बाटो पनि त्यस्तै है। तर मलाई त्यति अफरोड लागेन भाइ यार।
त्यही अलिकति मात्र छ।
खोइ कता गयो गयो?
यताबाट।
त्यहाँ त ऊ छ त। यस अफरोड छ नभए भन्दिनँ होइन, तर त्यस्तो आत्तिने पनि खालको छैन भनेको मासल ढुङ्गाको स्ल्याब आइहाल्यो।
रुको जरा, सबर करो।
यहाँ ढुङ्गामा त कम गाह्रो हुन्छ यार। आम्मा हेर उफ्रेका हेर आम्मा। मात्रै झन्डै लड्यो। अब यहाँ पनि स्ल्याब छ यार। आम्मामा भेडा भने साला बाख्रा पो देख्छ त यार। झन्डै लडेको यार त।
झन्डै।
आम्मामा देख्न सक्नुहुन्छ यहाँको ग्राउन्ड बवालै छ ल। आया माथि पर्दैन किन झर्ने यार।
झरममा
ढुङ्गामा उछिटेर झन्डै पुग्यो यार, झन्डै उछिट्यो यार गाइस यार त्यहाँनिर यार। बवाल छ ल।
A few moments later.
Finally हामी भेडा फार्म आइपुगिसकेको छ गाइस है। हामी छजना यहाँ छवटा भेडा यहाँ छ। अनि एउटा हामी हिँड्दै यता माथि जान लाग्छौँ होइन। अनि बाइक लिएर चाहिँ तलबाट अर्को त्यो रुख झपक्क एउटा चौतारा जस्तो ठाउँमा चाहिँ अहिले हामी जान्छौँ उतापट्टि होइन। यहाँ हिँडाउन मजाले एकछिन भनेको भेडा त एउटा देख्दैन रहेछ। ओइ आम्मामामा, ओइ मान्छे त टन्नै हो त ओइ।
भेडा यहाँ हेर्नु नि त, भेडा मै हो त अनि। माथि त्यही त्यहाँ हो क्या मेन जाने ऊ त्यो डाँडामा यस्तो बबाल छ दिदी त्यहाँ माथि होइन, यस्तो बबाल माथि छ क्या कस्तो बबाल।
अनि कहिले हिँडिसक्थ्यो त्यो सैलुङ जस्तो रहेछ यार। आमामा हेर दामी यार,
अनि जहाँ
लु पानी लिएन साथी, मर्ला।
पानी त हुनु पऱ्यो नि। भेडा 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 भाल्चेको। अब हामी पनि हिँड्दैछौँ बिस्तारै। यो ढ्याकु खुवा खुवा भइसक्यो यहाँनिर, अलिकति हिँडे छैन, 2-4 मिनट हिँडे छैन, दफा दफा हुँदैछ हौ।
म ढ्याक्कै भएको छु
ए के भयो?
के भयो दिदी? ओइ दिदी के भयो?
के भयो कहाँ?
दिदी के भयो त्यो? उता उता पनि दिदी माथि
यता यता है कसै ल मारो कि साँच्चीको रुइरहेको थियो त भाइ दुःख।
जुका देखेर मान्छे भागा
रुन्ची के त रुन्ची। ल अब हामी चाहिँ यहाँबाट नि त्यहाँ उता रुखमा चौतारा जस्तो झपक्क परेर रुखमा जाँदैछ। अनि यता भेडा फार्महरू घुमिसक्यो होइन, भेडा सेडा। अनि यहाँ माथिको झन्डा चाहिँ हटाएछ कि हामी यहाँ बेलामा यहाँ यस्तो दिमाग खराब हो नि, यहाँ झन्डा थियो नि त, अनि झन्डा चाहिँ हटाएछ क्या। सो अनि हामी चाहिँ माथि नजाने भए अब एकचोटि उता रुखपट्टि र त्यो के मन्दिर के ताल के बनाएको थियो नि नयाँ, त्यो साइडबाट जाँदैछौँ। अब हेरौँ त्यहाँनिर कस्तो के हुन्छ त्यो साथीहरू।
पानी कहाँबाट लगिरह है? खरङ नङ नङ बज्दै है।
त हिँड्दा हिँड्दा ल थकित भएको होइन। अनि हामी चाहिँ ऊ त्यो रुखमा जानु लाग्यो क्या, ऊ यो रुखमै झपक्क परेर रुख छ नि त्यहाँनिर, त्यहाँनिर जानु लाग्यो आनन्दले।
यो भाइ चाहिँ बिचरा केही गर्न मन नलाग्नेवाला रहेछ। म त कहिले
त्यहाँनिर अर्को दुईजना फेरि त्यहाँनिर यस्तरी बसिरहेको
पख्न यहाँ भिडियो बनाउनु तिम्रो ढ्याङ्गरे सुर्ती खाएर।
ठिक छ गाइज। अब एकैचोटि त्यहाँ रुखमा गएर हल्का भिडियो अनि फोटोसोटो हानेर चाहिँ फाँडिहाल्नु पर्ने हुन्छ फेरि। ल भाइरल रुख आइपुग्यो हामी भाल्चेको भेडा फार्मको यतापट्टिको। अब भाइरल रुख कस्तो भनेर फेरि मान्छेहरू टुवा फर्छ होला, पुरै फ्याल्यात्त फर्केको क्या, फ्याल्यात्त देख्छ ल दामी। सो त्यही हो, यहाँ अब भिडियो सिडियो अलिअलि बनाइन्छ, फोटोसोटो खिच्ने, टिकटक सिकटक हुन्छ होला, बनाएर अनि फेरि लागिहाल्नुपर्छ। उताबाट पानी परेर आइसक्यो यार गाइज, पानी परेर आइसक्यो, पानी परिसक्यो। दामी मजै भयो आजको टुर पनि, रमाइलो नभन्दा कुरै छैन नि घरबाट बाहिर निक्लिसकेपछि होइन। अनि यस्ता यस्ता साथीहरू भएपछि अनि के के कुरा गर्ने यार, फटा एक नम्बरको। यहाँ बहिनी त्यस्तै ल भिडियो बनाएर छौँ। पानी पऱ्यो नि त गाइज यार, भिडियो सिडियो केही बनाउनै पाएन यार, त्यहाँ रुखमा बस्नु नै पाएन यार, तनाव भयो यार। थेत पानी पऱ्यो। सो अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ होइन, यता साथी नै भिडियो बनाउँदैछ, बहिनी पनि देख्छ। अब हामी यहाँबाट फर्केर फेरि बाइक लिएर चाहिँ हामी कता जानुपर्ने भन्ने कुरो हो है। अब किस्पाङ जाने भन्थ्यो, अब के हुन्छ, पानी परिरहेछ, सिमसिम पानी परिरहेछ होइन। जस दामी रमाइलो भयो यहाँ नि होइन। भेडा फार्म चाहिँ एकदम दामी हरियाली रहेछ। सो अब पहिलोचोटि हो नि त मेरो पनि, सो हजुरहरू पनि आउनु होला। अब आज हामी अब कुरा गर्दै जाउँला बाटोमा, अझै पनि बाँकी छ, केही कति समय बाँकी छ। सो अब हामी एकचोटि बाटोमा भेटौँला त। अब हामी यहाँ भाल्चेबाट निक्लिसक्यो, अब किस्पाङ जाने कुरा छ। अब हामी चाहिँ किस्पाङतिर लागिसक्यो गाइस। बाटो फेरि यस्तो रहेछ क्या, हेर्न अप्ठ्यारो गाह्रो एकदम, यसलाई अलिकति गाह्रो भएछ। यसको चाहिँ खुट्टा दुखेछ क्या त हिँड्दा हिँड्दै, हिँड्ने बानी छैन अनि हिँडाइदिएको खुट्टा दुखेछ यसको।
A few moments later.
ल केटा हामी फाइनल किस्पाङ पनि आइसक्यो ल। हामी चाहिँ किस्पाङ आएको होइन, यहाँ मन्दिर पोखरी हेर्न आएको। पोखरीमा प पनि छैन,
पोखरीमा धान रोपे।
धान है कस्तो माटो नि माटिया जनता ऊ परेछ है गाउँले। सो त्यही हो, अब किस्पाङ चाहिँ नआउनु होला कोही पनि होइन, किस्पाङ मात्र भनेर नआउनु होला, नजिक त नजिकै छ, त्यही पनि यसो बुझेर आउनु होला, आउँदै हुनुहुन्छ भने। अनि भेडा फार्म चाहिँ एकदम दामी छ है भाल्चेको, यहाँ आउनु होला। अनि किस्पाङको पोखरी जस्तो थियो होइन, झन्डा छ तर पोखरी छैन क्या, हेर्नु न हेर्नु, झन्डा छ तर पोखरी छैन, धान रोपिदिएको क्या पुरै। सो त्यही नै हो, अब हामी चाहिँ बाटोमा भेट्नेछौँ है। अब थकै पनि लागिरह्यो हिँडेर, खुट्टा सुट्टा सब दुखिरह्यो, बाइक चलाउँदा चलाउँदा निदाउला जस्तो भइरहेछ होइन। त्यस मैले अरूलाई अब साथीहरूलाई भनिसकेँ, आउँदा चाहिँ यसो बुझेर आउनु होला, कोही साथीभाइ कोही यताउता होटल सोटल नम्बर सम्बर त्यो गरेर सुझाव लिएर आउनु होला। अब हामी बाटोमै भेट्नेछौँ है त।
खुट्टा बाइकबाट मुनि झर्नु।
यस्तो छ क्या किस्पाङमा हाम्रो ल हेर, धान रोपिदिएको क्या, पानी सानी केही छैन ल। यसो धान रोपिदिने हो ल, कहाँ धान पनि होइन त्यो त झार होला। सो त्यही भएर हामी चाहिँ त्यहाँ गएन होइन। अब हामी चाहिँ बिस्तारै तलतिर फेरि फर्किनु तर्फतिर लाग्यो। त्यस्तो त नगरिदिनु पर्ने हो यहाँको बासिन्दाले पनि, किनकि यही भनेर चाहिँ घुम्न आउँछ नि त मान्छेहरू होइन। बरु यताउता खोजेर बरु पानी सानी कता कुलो सुलो कता छ, पानी लगाइदिएको भए छुट्टै रमाइलो हुन्थ्यो नि त त्यहाँनिर, छुट्टै मजेदार देखिन्थ्यो। लुङ्दर हालेको छ, अनि त्यसपछि मूर्तिहरू छ होइन, अनि बिचमा उसमा पानी राखिदियो भए छुट्टै देखिन्थ्यो नि त। सो अनि उनीहरूले चाहिँ खै अब आफ्नो गाउँठाउँको चाहिँ मतलबै नभएको कि अब यहाँ हुन त यहाँको वडा अध्यक्षले गर्नुपर्ने हो, वडा अध्यक्ष अनि खोइ को को के के भन्छ पनि उनीहरूले चाहिँ अलिकति बुझेर गर्नुपर्ने हो नि त। आफ्नो गाउँठाउँलाई कसरी चिनाउने, कसरी मान्छे भित्राउने भन्नेतिर लाग्नुपर्ने हो, तर उहाँहरू लाग्नु भएन छ। अब यस्तो बर्खा बेला नि पानी नभएपछि झन् हिउँदोमा त के गर्ला उनीहरूले। सो त्यही नै रहेछ, मेला पाँदा खाजा खाँदै रहेछ नि आन्टीहरू त, अच्छा सरी फुपूहरू त मजाले कुपो कुपो। गाउँघरको मजेदार कुरा नै यही हो क्या, टक्क मेला गयो खाजा खायो, फेरि अनि सापट्टि गयो पैँचो गयो, मजै त्यही हो नि यहाँ गाउँघरको यता। ल ठिक छ गाइस है, अब पानी पनि परिरहेको छ, भिडियो अब जेस बनाउँदा बनिरहेको छ, सक्दो भिडियो बनाउँदैछु। अब हामी फेरि बाटोतिर कुरा गरौँ ल। अब यहाँ ओह्रालो झरिरहेको छ, अलिक गाह्रो गाह्रै हुन्छ नि त, खुट्टा सुट्टा गलेर हैरान भइरहेको छ क्या हिँड्दा हिँड्दा त्यहाँ माथि भेडा फार्ममा। लगभग लगभग 2-3 घन्टा त त्यहीँ बितायो होला हामीले। भाइ हामीले 2-3 घन्टा बस्यो नि त माथि भेडा फार्ममा बस्यो है।
बस्यो।
सो त्यही हो, अब हामी बाटोतिर भेटौँ त, अलि राम्रो बाटोमा गएर चाहिँ पिच रोडमा गएर फेरि भिडियो बनाउँला है त। अनि त्यसपछि बिस्तारै हामीले इन्ड पनि गर्नुपर्ने हुन्छ, किनभने हामी जहाँ आउनु भनेको थियो त्यहाँ आइसकेको छ, अनि त्यहाँबाट हामी फर्किँदै पनि छ है त। ल त साथी हो, हामी त भोकले फ्ल्याट भएको थियो, बिहान खाना नि खाएको थिएन है, खाना खाएँ खाएँ त्यो पनि थाहा थिएन क्या। अनि त्यहाँ बसेँ, चाउमिन साउमिन खाएँ, पानीपुरी चटपटे खाइदिएको, अब यो निन्द्रा लागेर औडा भएको छ यार, लोत गल्या छ थकैले है, कहाँ ढलाउँ जस्तो भइरह अब। अनि अझै फेरि तलै हैदराबाद अघि नै यहीँबाट गएको ठाउँमा आइपुगिसकेको छ हामी चाहिँ होइन। ए हिलोमा यस्तै हो, के गर्ने अब, चिप्ल्यो भने घोडा छाडा पिलुत। यहाँबाट राइट लाग्नुपर्ने हुन्छ गाइस है। अब यस्तै सरकार फेरि त्यो पुलमा आइसकेको छ नि भनेर कसरी बोले होलान् भन्दै होलान्। ब्याक टु काठमाडौँ त हुँदैन होला आज जहाँसम्म लाग्छ मलाई है, किनकि थकित भएको छ साथी नै, उसलाई नि गाह्रो भइरहेछ अरे, के गर्ने हो आज काठमाडौँ जाने कि यतै नुवाकोटतिरै बस्ने भनेर चाहिँ। अनि हेरौँ अहिले त्यहाँ गएर के हुन्छ भन्दैछु। सो त्यही नै हो गाइस, अब एकछिनमा गएर थाहा हुन्छ हाम्रो के कस्तो भनेर। हामी माथि किस्पाङ पनि गयो, अनि त्यसपछि भाल्चे पनि गयो, भेडा फार्म पनि गयो, त्यहाँ गएर घुमेर आइसकेको छु गाइस है। अब यस्तो यस्तो भिडियोलाई चाहिँ अब हेर्नको लागि हामीलाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी अगाडि बढिरहेको छौँ है त फेरि।
2 hours later.
ल केटा फाइनल हामी रुममा पनि आइसकेको छ होइन। रुम चाहिँ यो रहेछ, ब्याक साइडमा पछि त दुईजना मात्रै बस्ला, हामी छजना त्यो तिनवटा रुम लिएर बस्न आँटेको छ। सो त्यही होइन, यहाँ गर्मीले यस्तो भइरहेको छ बटारमा है। आज नि हाम्रो बसाइ चाहिँ बटारै भएको छ भने अब भोलि चाहिँ हामी यहाँबाट बिहान उठेर काठमाडौँ लान्छौँ। सो त्यही नै हो, जस बाबा रमाइलो भयो है, माथि किस्पाङ घुमेर आयो होइन, अनि सिलट्याङ्की पनि गयो, जस रमाइलो भयो। अनि हामी यति भन्दै यो भिडियोबाट छुट्नेछौँ, हामी फेरि अर्को चाहिँ भिडियोमा जोडिन्छौँ। यति भन्दै म बिदा लिन्छु। हस् नमस्ते सबैजनालाई।